त सोचेको पनि थिइनँ। आज फ्याट्टै आफ्नो प्रभुको दासले भन्नुभयो, ल भोलि त यस्तो कारण परेछ, ल है वचन अब यसो आए उठिदिनुहुन्छ कि भने अकमक्क हुँदै हुन्छ नि त भने अड्किँदै काम त्यस्तै छ अहिले परिस्थिति। कसको छैन, मेरो मात्रै होइन, मेरोभन्दा पनि समस्याहरूको छ। तर एउटा मानिसमा नि त आफ्नो दुर्बलता देखाइहाल्ने, आफ्नो मानौँ न मभन्दा त्यस्तो समय नपाएर त्यस्तो कामको पेला पेलामा पनि कतै आफ्नो यहाँ आउनु भएको होला। म यसो भनिरहँदाखेरि म किन जनाउन चाहेको भने कति हामी एउटा प्रभुमा चाहिँ शर्त भनौँ, अरूलाई सुनाउने गरी होइन, आफूमा आफै आफैमा शर्त मैले कहिले कहिले म आफैलाई पाउँछु। मैले यति हुँदा मात्रै म यसरी सेवा गर्ने अथवा म यति हुँदा मात्रै म सेवा सङ्गति आउने भन्ने खालको कुरा मेरो मनमा आउँछ, म आफैले आफूलाई। अनि भरे सकिसकेपछि जब सेवा सकिन्छ, हत्तेरिका आज गएको भए म प्रभुलाई यति सुनाउनु त पाउँथेँ, यतिमा त मैले भन्न पाउँथेँ भनेर मलाई पनि यस्तो लाग्छ। तर आज त्यो समय आएको छ, त्यो समय हो। अनि आज यसरी छु कि मेरो तृष्णामा पनि म एक्लै होइन, यहाँ शुभचिन्तक तपाईँहरूको प्रार्थना हो, अनि यहाँ सबैको प्रभुको प्रेम हो, उहाँको सुन्नाइ हो। म यहाँ छु अहिले, नत्र हुने थियो भने म अहिले मेरो नाममा अर्को कुरा जोडिसक्थ्यो। के के जोडिन्थ्यो भन्ने कुरो म आफै नै कल्पना गर्छु म आफैमा। तर आज मलाई प्रभुले त्यस्तो कुराहरूबाट आज तपाईँकोहरूको माझमा यो आराधनाको वचन लिने त्यस्तो क्षमता भएको नभए पनि के त एउटा तृष्णा चाहिँ तपाईँहरूको तृष्णालाई सम्झेर मेरो तृष्णा यति छ, त्योभन्दा बढ्ता तृष्णा यहाँहरूको। किनभने यहाँ त्यसै कारण त यहाँ के फाइदा छ र हामीलाई यहाँ आउँदाखेरि, यहाँ घाममा हिँड्नु अथवा यहाँ आएर चाहिँ सामान्य रूपमा अथवा न यहाँबाट ओभरटाइमको जस्तो पैसा कमाइने हो, न के गोजीमा जाने हो। तर हाम्रो गोजीमा, आत्मिक गोजीमा, हाम्रो आत्मिक त्यो जुन आवश्यकतामा हाम्रो जो छ हामीले पाएको छ, त्यो पाएको कुरा चाहिँ हामीले प्रभुसँग परस्पर गर्ने समय हो यो। यतिखेर चाहिँ हाम्रो त्यही तृष्णारूपी हृदयलाई अब हामीले चाहिँ यहाँ ल्याएको छौँ। त्यसै कारणले गर्दाखेरि जसरी हामी तृष्णा, हाम्रो तृष्णारूपी हृदयमा, अनि यहाँ एउटा कुरा यहाँ पनि छ, एउटा 4 पनि पढिदिनुहोस् त, अनि हामी अगाडि बढ्छौँ।
यी कुराहरू सम्झँदा
सम्झँदा
म मेरो मन आफूभित्र भित्रभित्रै पोखाउँछु।
हजुर।
किनभने भिडको साथ म जान्थेँ जय जयकार र स्तुति प्रशंसाको आवाजको साथमा म उनीहरूसँग परमेश्वरको भवनमा जान्थेँ, एक उत्साह मनाउने भिडको साथ।
हेर्नुहोस्, हामी कस्तो हाम्रो हृदयमा, हामी भित्रमा यो मैले यो पढिरहँदाखेरि ममा यो एकदमै भित्रभित्रै यो जुन वचनहरू यो हेरिरहँदाखेरि, यो मैले पढिरहँदाखेरि हामी एक अर्का साथमा हामी कस्तो, हामी एउटा यो प्रभुको निम्ति हामी यहाँ भेला भएको चाहिँ हाम्रो उहाँको उत्सवको निम्ति हो। हामी यो सानै ठुलो भेट त छैनौँ, ठुलो मण्डलीमा जस्तो धेरै सङ्ख्या त छैनौँ, तर प्रभुको सङ्ख्यामा एकजना चाहिँ हजारजना जस्तो हो। हजारजना भएर के गर्नु बाटोमा, जसको मूल्य छैन, जसको चाहिँ प्रभुलाई खोज्दैनन्, उनीहरू केही पनि होइन, मानिस केही पनि होइन। खासमा भन्यो भने मानिस धुलो हो। मानिसको एउटा प्रभुको नाउँ नलिँदाखेरि, प्रभुलाई नचिन्दाखेरि म पनि त्यस्तै हो। र हामी आज प्रभुको दृष्टिमा आज जो छौँ, हामी यहाँ गन्तीमा भले हामी 20 होला, गन्तीमा हामी 20भन्दा बढ्ता होला अथवा कमी होला, तर प्रभुको दृष्टिमा चाहिँ 20,000 हो कि 20 लाख होइन, 20 करोड होइन, त्योभन्दा पनि प्रभुको दृष्टिमा यो धेरै छ अहिले हामी यहाँ उपस्थित हुनेहरू। किनकि उहाँहरूले हामीलाई यस्तैलाई खोज्नुहुन्छ। के को लागि भन्दाखेरि उहाँको प्रशंसा गर्नु लागि। यस्तो छ। अब आज हाम्रो विषय भनेको यो सारा कुरा बताउने र सबै यो भूमिका बाँधिरहने मेरो कुरा थिएन, तर पनि के हो भने उहाँलाई आज चाहिँ हामीले यो आराधना चढाइरहँदाखेरि उहाँलाई चाहिँ जान्नुपर्छ।
उहाँलाई साँच्चै मनमा लिनुपर्छ। किनभने प्रभु हाम्रो निम्ति हामी चारवटा पुस्तकमा हेर्छौँ भने, खुरुक्क हेर्छौँ भने त्यहाँनिर प्रभुले हाम्रा मानिसको निम्ति, मानिसहरूको निम्ति गरेको उपकारको कुराहरू, आँखालाई नभएकोलाई आँखा, कोरियालाई शुद्ध पारेको, हजारौँ 5000लाई 4000लाई खुवाउनु भएको, अनि त्यो कोरहरू, त्यस्ता रोगी, लङ्गडा, अन्त विविध प्रकारको परिस्थितिहरूलाई त्यहाँ गर्नुहुँदा त्यही भिडहरू प्रभुको चाहिँ विरोधमा उठेर गरेको कुराहरूलाई सम्झँदाखेरि त्यो भिडमा हामी हो क्या, मानिस हो क्या त्यो। किनभने त्यसकै सन्तानहरू हामीहरू हौँ, रगतमा रगत बगेर हामी, किनभने हाम्रो बाउको रगत ममा, ममाको मेरो रगत छोरामा, छोराको रगत नातिमा, त्यसो हुँदा हामी यहाँसम्म आएका हौँ भने रगतमा दोष हुन्छ भनेको निम्ति प्रभुको यहाँ आउनुहोस् त, यहाँनिर यो कुरालाई पनि हेर्नुपर्छ हामीले। किनभने हामी प्रभुलाई धन्यवाद चढाइरहँदाको उहाँको दुःखलाई सम्झिनुपर्छ, किनभने उहाँको दुःखका कारणले हामीले आज यो सुख अनि यो आज मुक्ति पाएर यहाँ हामी छौँ। नत्र भने हामी पनि बाहिरमा गन्ती नहुने असङ्ख्य मानिसहरूको भिडमै हामी पनि त्यही भिडमा हो हामी। यसै कारण यहाँ यूहन्नामा आउनुहोस् त, यहाँ प्रभुले के भन्नुभएको छ भने, मैले के भन्न चाहेको भने दोष होइन, दोष छैन भन्दा भन्दा प्रभुलाई चाहिँ दोषी यहाँ बनाएको, प्रभुले कुटाइ खाएको, यो कुरालाई हामीले आज चाहिँ स्मरण गर्ने दिन हो होइन। यहाँ के भनेको छ भने यहाँ आउनुहोस् त मसँग 17, 18 पदमा चाहिँ आउनुहोस् त। 18 भन्दा पनि यहाँ दोष पाउँदिनँ भन्ने कुरालाई एउटा हेरौँ है त हामी। 18 त 18को 38लाई पढ्नुहोस् त।
पिलातसले उहाँलाई भने, सत्य के हो? अनि यसो भनेपछि उनी फेरि बाहिर यहुदीहरू कहाँ गए र तिनीहरूलाई भने, म उसमा एउटै पनि दोष पाउँदिनँ।
हजुर हेर्नुहोस्, यो सबै पढ्ने समय छैन, यहाँदेखि पढ्दै ल्याउँछौँ भने सबै कुरा पाउँछौँ हामी। भन्नुको मतलब मेरो भन्नुको मतलब के हो भने निर्दोष प्रभु, निर्दोष प्रभु हाम्रो निम्ति दोषी हुनुभएको कुरा मैले जानकारी गराउन चाहन्छु। किनभने यहाँ प्रभुमा यो वचनमा लेखेको कुरा हो कि फेरि पनि अर्कोचोटि कहाँ भनेको छ भने बार बार 19मा पनि भनेको छ। यहाँनिर चाहिँ यहाँ पढ्दा यहाँ हामी सबै यहाँ, किनभने अहिले समय बचाउमा हामीले सबै पढ्दैनौँ। यहाँ यस्तो छ, यहाँ 4मा पनि पढिदिनुहोस् त, 19को 4मा।
यसकारण आफूमाथि आइपर्ने सबै कुराहरू।
हजुर होइन, 19को 4 चाहिँ है।
यसकारण पिलातस फेरि बाहिर गए र तिनीहरूलाई भने, हेर, म चाहिँ उसमा केही पनि दोष पाउँदिनँ भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेर म उसलाई बाहिर तिमीहरूकहाँ ल्याउँछु।
हजुर अनि अर्को 3 चोटि यहाँनिर अरू तल्लोमा पनि छ, दोष पाउँदिनँ। त हाम्रो प्रभु बार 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 त्यस्तो ठुलो व्यक्तिले पनि, त्यस्तो व्यक्तिले पनि, शासकले पनि उनमाथि दोष पाउँदिनँ भन्दाखेरि सारा भिडले चाहिँ अथवा मानिसहरूले चाहिँ प्रभुलाई चाहिँ के त उहाँलाई दोष नहुँदा हुँदै निर्दोष प्रभुलाई चाहिँ बार बार के गर्नुपर्छ, कोर्रा लगाउनु, मुकुट लगाउनु, यहाँनिर चाहिँ बैजनी अथवा बैजनीको यो अर्थ सबै प्रभुको यो भने स्वर्गीय भाषा हो। यहाँनिर चाहिँ हामी सबै मैले भन्न सक्दिनँ भने पनि म एउटा कुरा चाहिँ के छ थाहा छ भने, के हामीले थाहा गरौँ भने यहाँ हिसाब प्रभुले हरेकको हिसाब प्रभुले हाम्रो निम्ति दिनुभएको, मोल चुकाउनु भएको कुरा दोष न निर्दोष हुँदाहुँदै पनि भन्ने कुरालाई हामीलाई यहाँलाई बताइएको छ कि नभएको आरोप लागेको छ। के अरे यहाँनिर चाहिँ के भनेको छ भने यहाँनिर कोर्रा लगाएको कुरा यो यहाँ के भनेको छ भने अर्को कुरा के छ भने उहाँलाई थप्पड लगाए अनि हाम्रो निम्ति चाहिँ प्रभु दोषी हुनुभएको कुरामा हामी आज थाहा पाएनौँ भने हाम्रो निम्ति दोषी हुनुभएको, हामी दोष त पाप र दोष भुल हाम्रो अपराध त हाम्रो हो नि त, हाम्रो साटोमा चाहिँ प्रभुले गर्नुभएको कुरा यो। अब हामीले चाहिँ अर्को कुरा यहाँ यो सबै हामीले नपढिकन हामी यतापट्टि आउनुहोस् त। अनि त्यही कारणले बितेको समयमा चाहिँ हाम्रो स्वभाव एफिसीमा आउनुहोस्, त्यसलाई पनि पढिदिउँ होइन। अघि हामीले भन्दै थियौँ हामी चाहिँ हाम्रो पुस्ताहरू पापको कारणले थियौँ भने बितेको समयमा 2 अध्यायमा, एफिसी 2 अध्यायमा आउनुहोस् त, 2 अध्यायमै हो, 3,
जसको बीचमा हामी सबैले पनि शरीर र
एफिसी 2 को 3 हो त,
जसको बीचमा हामी सबैले पनि शरीर र मनका
ए लालसा, लालसा हजुर
लालचहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ।
हो। अनि अर्को तल पनि हजुर
तर परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ, आफ्नो महान प्रेमको करुणाले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो।
हजुर। अब यहाँ बितेको समय भन्नाले हामी अघि मैले भन्दै थिएँ, हाम्रो पिता पुर्खाको आधारमा पुस्ता पुस्ता हामी हुँदै हामी यहाँसम्म आउँदा हाम्रो साटोमा चाहिँ प्रभुले दोषी बन्नको अर्थ चाहिँ हाम्रो परमेश्वर चाहिँ हाम्रो निम्ति सबभन्दा बलवान पनि, धनी पनि, सबै सृष्टि नै उहाँको हो, उहाँले गर्नुभएको हो। मानिसलाई त उहाँले आफैले तयार आफ्नै स्वरूपमा बनाउनु भएको हो। त त्यो मानिसले चाहिँ परमेश्वरमा एउटै सानै कुराले, एकजनाका कारणले, जो पुरानो मान्छे जो आदम, उहाँको सानो गल्तीको कारणले हामी सबै हाम्रो पापहरू, हाम्रो अपराधहरू हामीमा सबै जे जे क्रमशः भित्रिँदै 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 आउँदाखेरि हामी त्यसको सन्तान। त परमेश्वर चाहिँ हाम्रो निम्ति चाहिँ के त बितेको समयमा यस्तो भए पनि हामी उहाँ धनी, अनि उहाँ चाहिँ हाम्रो प्रेममा सबै कुरामा चाहिँ हाम्रो निम्ति चाहिँ के त उहाँ धेरै धनी हुनुभयो। किनभने उहाँभन्दा धनवान, उहाँभन्दा प्रेमी अरू कोही भएन। प्रेमको कारण कस्तो भन्दाखेरि हाम्रो मान्छेले खुबै गर्यो भने एकजनाको निम्ति एकजना मरिदिनु सक्छ, तर बिचरा ऊ मरेर ऊ अर्को जो सधैँ एकचोटि उसको निम्ति मरिदियो तर उही बाँचेन, र त्यो मरिदिने जसको लागि मऱ्यो ऊ पनि बाँचेन, उसको पनि अन्तिम मृत्यु नै थियो। तर त्यस्तो खालको मरण, त्यस्तो खालको एकजनाको लागि मरिदिने त्यस्तो खालको प्रेम, त्यस्तो खालको कुरा होइन। परमेश्वर त प्रभु त मर्नुभयो, फेरि मरेर फेरि जीवित हुनुभयो। त्यस्तो जीवित भएर पनि फेरि प्रभु फेरि पनि हाम्रो निम्ति के त उहाँको अगुवाई, उहाँको फेरि पनि यहाँनिर आउँछु भन्ने प्रभु हाम्रो निम्ति पायो, हामीले पाएका छौँ। अनि अर्को कुरा यहाँ हामीले हेर्दाखेरि उहाँको बारेमा हामी सबैलाई कण्ठै छ। उहाँ यहाँ प्रकाशको 4मा पनि, 4मै होला, 4मा पनि छ होला त्यो कुरा। उहाँ चाहिँ धनी, धन 4को आउनुहोस् है, 4को 9 8 9लाई पढिदिनुहोस् त,
जब ती जीवित प्राणीहरूले त्यस सिंहासनमाथि बस्नुहुनेलाई जो सदा सर्वदा जिउनुहुन्छ महिमा, आदर र धन्यवाद चढाउँछन्, तब ती 24 प्राचीनहरूले त्यस सिंहासनमाथि बस्नुहुनेको सामु लम्पसार पर्छन्, सदा सर्वदा जिउने हुनेलाई दण्डवत गर्छन् र यसो भन्दै आफ्ना मुकुटहरू त्यस सिंहासनको सामु राखिदिन्छन्।
चढाउँछन् हो। अनि यो हेर्नुहोस् है, यहाँ आउनुहोस् त, 5मा पनि आउनुहोस् त, 5को 12 12मा पढ्नुहोस् त।
अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यका हुनुहुन्छ।
अनि यता मारिनु भएको थुमाको कुरा आउँदाखेरि यहाँ यशैयाको मा पनि आउनुहोस् त, यशैयामा पनि यशैया 53मा होला, यहाँ पनि त्यो थोमाको कुरा गरिएको छ होइन, 53को
5:4।
हजुर पढिदिनुहोस् त।
कति?
तर ऊ हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट।
हजुर 7 चाहिँ पढिदिनुहोस् ल, किनभने थोमा कुरा गर्दा एउटा कुरा हो यो।
ऊ थिचोमिचोमा पर्यो र उहाँलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन।
हजुर
एउटा भेडाको पाठो झैँ ऊ मारिनका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना ऊन कोत्रिनेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेनन्।
खोलेन। अब मैले भन्नु खोजेको के छ भने अघि यहाँनिर चाहिँ हामीले थोमा भन्यौँ, भेडा हामीलाई थाहा छ, थोमा भेडा, भेडा भन्नु पनि त्यही थोमा हो, थोमा भन्ने पनि भेडा हो। मतलब हाम्रो प्रभु चाहिँ हाम्रो निम्ति अघि मैले भने नि, उहाँ चाहिँ निर्दोष प्रभु, यहाँ पनि गुङ्गा भएको पाइयो, उहाँले मुख खोल्नु भएन। निर्दोष हुँदा दोषी बरुभन्दा मुख खोल्दा चाहिँ के चाहिँ भन्नुभयो भने एउटा शब्द चाहिँ भन्नुभएको छ, त्यो शब्दले हामीलाई, हाम्रो हृदयलाई, हामीलाई साँचो प्रभुलाई चिन्नेहरूलाई छुनुपर्छ। यो जहिले मलाई सम्झना लाग्छ, जब जब म यहाँ आराधनाको वचनमा उभिन्छु त्यो कुरा याद गर्छु म, कि भन्नुभए पनि के भन्नुभयो त, उहाँलाई हिर्काउने पिट्ने, उहाँलाई चाहिँ घोच्ने, उहाँलाई चाहिँ थप्पड लाउने, नभएको आरोप लाउने, यो यहुदीको राजा भनेर अथवा विविध लाछना लाउनेहरूलाई यहाँ लुका 23 होला, आउनुहोस् त, लुका 23 पनि यसो भनेको छ। यस्तो यस्तो प्रभु हाम्रो हुनुहुन्छ, यस्तो लुका 21:22 के भन्नुभएको छ भने प्रभु क्रुसमा जाँदा दुःख सहँदा बरु यसो चाहिँ भन्नुभएको छ। 34 पढिदिनुहोस् त, 23को 34
तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्।
जान्दैन।
अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोला हाले।
प्रभुलाई चुटिरहँदाखेरि त्यो गोत्नेहरू, झुन्डाउनु पर्छ भन्नेहरू, यो चाहिँ मारै नै पर्छ, यो चाहिँ कुकर्मी नै हो, नभएको कुराहरू भनिरहँदा पनि प्रभुले केही नभनेर, तर भन्नुहुँदा पनि के भन्नुभएछ भन्दाखेरि उनीहरूले के गरेको छ केही पनि जान्दैन। आज उहाँले यसो भनेकोले गर्दाखेरि हाम्रो निम्ति यो उद्धार मुक्तिको ढोका खोलेको हो। सामान्य रूपमा साधारण तरिकाले खोलेको होइन। यो हामीले मौका पाउने थिएन। उहाँले मौका चाहिँ यो उहाँले उहाँको यो महान प्रेमको कारण, प्रेम पनि यस्तो प्रेम हो जुन उहाँलाई नै बार बार दुःख, बार बार कुटेर पिटेर छाला अथवा हड्डी देखिने गरी, अब एकछिन मानिल्याउँ, तपाईँहरू महसुस गर्नुहोस् एकछिन लागि, हाम्रो आदरणीय होस् चाहे सानो ठुलो जो पनि होस्, अब जो व्यक्तिलाई चाहिँ आज दण्ड दिइँदैछ, आज उसले चाहिँ पक्का उसले गरेको निम्ति चाहिँ उसलाई चाहिँ उसलाई चाहिँ आज सुली चढाएर टाँगे टाँगे अथवा तडपाई तडपाई पहिला चाहिँ चोक अमिलो पारेर चाहिँ उसलाई चाहिँ पुरै काटेर छिद्र पारेर हाम्रो अगाडि कोही हाम्रो निम्ति अथवा ठुलो मान्यजन होस् कोही होस्, मेरो कारणले म जान्न उमेर नपुग्ने, त्यो सजाय नपुग्ने भएर एकछिन लागि भनौँ भने हामी हेर्न सकिन्छ। त्यो हाम्रो आफ्नै बाउ होस् अथवा आफ्नै घरको दाजु होस् अथवा दिदी होस् अथवा कोही होस्, हामीले त्यो हेऱ्यौँ भने हामीलाई एकछिन त्यहाँ प्रभुको जग्गामा राखेर हामी त्यो व्यक्तिलाई हेऱ्यौँ भने हामीलाई कस्तो लाग्छ होला? हामीलाई आनन्दले अथवा मनमा एकदमै मजा, एकदम भनौँ न सामान्य रूपमा हेर्न सकिन्छ अथवा त्यो महसुस गर्न सकिन्छ। त्यो पीडा हुँदाखेरि, रुँदाखेरि, आया भन्दाखेरि, आलास तलास हुँदाखेरि हाम्रो मन कस्तो होला? हाम्रो प्रभुले त्यहाँसम्मको दुःख उठाउनु भएको भन्ने आज सम्झना गर्नुपर्छ। यो दिन हो, यो आराधना चढाउने दिन चाहिँ आज यो सम्झना गर्ने दिन, यो महसुस गर्ने, यो मनमा हृदयमा लिने दिन हो आज चाहिँ। र मैले कति कथा पनि सुन्छु, म यस्तो नहोस्, यस्तो तपाईँहरू हामीहरूमा, म यो कफरनहुमका हाम्रा प्रिय अब यहाँहरूलाई म बताउन चाहन्छु कि कति मैले हुन त अब बार बार पनि यो कुरा भनिँदै आएको हो। यसो भन्दाखेरि तपाईँहरूलाई मनमा नलागोस् यो भनेर किन मैले यो कुरा गरेँ भने कतिचोटि चाहिँ मैले आराधना सङ्गतिमा आज प्रभु बिन्ती छ भन्ने पनि सुनेको छु मैले, सुनिन्छ। तर यो त के हो भने बिन्ती छ भन्दाखेरि उहाँहरूले पहिला हिम्मत गर्नुभयो धन्यवाद चढाउन, त्यो चाहिँ ठुलो कुरो हो। तर अब हामीले यति यो दिन यो समयमा चाहिँ जब बिन्ती छौँ भन्छौँ, आजको लागि चाहिँ यो दिनको लागि चाहिँ प्रभु मेरो निम्ति तपाईँ झुन्डिनु भयो, फेरि अर्कोचोटि पनि बाँचेर आएपछि फेरि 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 पनि झुन्डिनुहोस् ल भने जस्तो हो। त्यो चाहिँ फेरि फेरि पनि कुटा खानुहोस्, फेरि पनि काटिनुहोस्, फेरि पनि पिटिनुहोस् भने जस्तो भइहाल्छ त्यो। यदि प्रार्थना छ, यदि बिन्ती छ भनौँ भने चाहिँ त हामी बार बार हामी आयो भने दुई शब्द तपाईँले मेरो निम्ति दुःख गर्नुभयो, मेरो पापको निम्ति मर्नुभयो, प्रभु धन्यवाद छ भनेर मेरो आराधनालाई प्रभु येशू मसीहको नाम भन्नुभयो भने दुई शब्द भन्नुहुन्छ, तर 5 मिनट पनि गरिन्छ कहिले कहिले होइन, तर दुई शब्द भनिन्छ। तर यसो नहोस्, हामीले अझ यहीँ कफर्नहुमबाट हामी अब आज हामी यहाँ छौँ, भोलि हामी कहाँ हुन्छौँ? हिजो हाम्रो जौत भाइ परिवारहरू यहाँ हुनुहुन्थ्यो, हामीसँग सेवा गर्नुहुन्थ्यो, भाइ यहाँ बसेर हामीसँग सहकर्मी काम गर्नुहुन्थ्यो, यहाँनिर प्रभुको मेसेज दिनुहुन्थ्यो, सन्त भाइ हुनुहुन्थ्यो, यहाँनिर धेरै भाइहरू यहाँ हाम्रो माझमा आज दिदी हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्न। त हामी पनि यहाँ भोलि रहिरहँदैनौँ। हाम्रो आफ्नो स्थान मण्डली जाँदाखेरि बिन्ती प्रार्थना छ भन्नु भने त ला कफर्नहुमबाट कहाँबाट आउनुभएको सेवा गरेर कफर्नहुमबाट हो। त्यसो हुँदा चाहिँ यहाँनिर हामीले यहीँ हो, हामी यति थोरैमा चाहिँ हामीले हिम्मत गरेर आज गरेनौँ भने, यहाँ चाहिँ धन्यवाद चढाउनु भने ठुलो सेवाकाईमा त तछड मछड हुन्छ। मैले कतिचोटि ट्राई गरेँ तर मैले सकिनँ। दिदीबहिनीले जित्नुहुन्छ, जहिले दिदीबहिनीले धन्यवाद फेरि भन्नुभएको हुन्छ, यहाँ जहिले प्रभुको दासले भन्नुहुन्छ ल है 3 मिनट मात्रै 2 मिनट मात्रै भन्नुभएको हुन्छ, ठ्याक्कै 7-8 मिनटसम्म पनि गरेको यहाँ पाएको छु मैले। घडीमा चाहिँ हेर्छु, प्रभुले क्षमा गरेको हो भने तपाईँहरूले पनि माफ गर्नुहोस्, कतिजनाले बढी गर्नुभयो भने। तर के छ भने प्रभुको आज चाहिँ यो आराधना चढाउने दिन, तपाईँलाई प्रभुको दासले भन्नुहुन्छ यति मिनट मात्रै भनेर, म पनि यो समय भन्नेभन्दा समय कहिले कहिले बढी पनि लिन्छु यो बोल्दै जाँदाखेरि। तर म भन्नै पर्ने जटिल विषय किन भने यो चाहिँ हामीले प्रभुमा अनुभव हो। यो उहाँले हामी एकअर्कामा भन्दै अथवा एकअर्कालाई प्रेम स्वरूप सिकाउँदै सिक्दै जाने कुरो हो, अथवा अनुभव, यो त एउटा अनुभव हो नि त यो। त्यसै कारणले आज हामी प्रभुको दुःखलाई, प्रभुको बुझ हामी जब चिन्छौँ, जब थाहा पाउँछौँ उहाँको हामी यसरी गर्नुपर्ने रहेछ, हामी सुनेर लामो उहाँले चाहिँ आज लामो कति मिठा गर्नुभयो, अब म चाहिँ नहुने रहेछ भनेर तपाईँ मनमा पनि तपाईँहरूलाई यस्तो नहोस्। र कतिजना चाहिँ के छ भने अब मैले प्रार्थना भनि नै हाल्छु, अब नभन्नु पर्यो नभन्नुहोस्, प्रभु मेरो निम्ति दुःख उठाउनु भयो, मेरो पापको निम्ति मर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु, मेरो धन्यवादको भेटी प्रभु येशूको नाममा सुनिरहनु। यति भन्नलाई दुईवटा मात्रै भन्नुभयो भने प्रभु खुसी हुनुहुन्छ। किनभने धेरै भन्नु सक्नु कसै सबैको दान हुँदैन, दान आफ्नो पनि हुन्छ भन्छ वचनले होइन, आफ्नो प्रकारको। यसै कारणले आज हामी चिनेको प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। यहाँ यूहन्नाको 4 अध्यायको 22लाई पढ्नुहोस् त, यसो भन्छ, अब हामीले प्रभुलाई चिन्छौँ किनभने हाम्रो निम्ति उहाँ मर्नुभएको हो, हाम्रो निम्ति दुःख भोग्नु भएको हो, हाम्रो पापको निम्ति। यूहन्ना सुसमाचारको
तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौ उहाँकै उपासना गर्दछौँ, किनकि मुक्ति यहूदीहरूबाट छ।
हजुर हजुर हो। यसै कारणले हामी त्यो पनि आत्मा र सत्यतामा भन्छ, हामी उहाँलाई आत्मा र सत्यतामा उहाँलाई चिनेको प्रभुलाई अब हामीले चिन्यौँ, हाम्रो निम्ति प्रभु पक्का उहाँ दोषी भएर पनि अथवा दोष नहुँदा हुँदै पनि भन्ने प्रमाण हामी पायौँ। बार बार 2-3 पटक पटक प्रभु दोषी दोष पाउँदिन, दोष पाउँदिन भन्दा पनि उहाँ दोषी हुनुभएको। यसै कारणले अब हामी चिनेको प्रभुको उपासना गरौँ, सबैले चढाउँ। ल मैले अब केही कुराहरू अब समयको कारणले गर्दाखेरि मैले भन्न सकिनँ, लाउन सकिनँ र आज यतिमै राख्छु।
ल सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्शदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।